के गर्ने? बहिनीले चाहिँ घाँसको बिस्तारै बिस्तारै।
गाइजहरू आउनु पानीपुरी खान।
अझ हामी चाहिँ दाजुबहिनी चाहिँ यसो त्यो खरायोले घाँस काट्न जाने भनेर हामी जाँदैछौँ गाइस। बाजे चाहिँ अलिक खुट्टा बिरामी छ भनेर भन्नुभएको थियो। यो चाहिँ बाजेको घर भयो। ल हजुर रामै। ल कहाँ जाने हो नानी? ओहो ल बिस्तारै आउने है। यो चाहिँ यहाँबाट उता चाहिँ जाने बाटो हो, यो ढुङ्गो सुङ्गो निकाल्ने बाटो, तर माछा पालेको चाहिँ उता थियो। अहिले यो कुहिरोले चाहिँ केही पनि देखिँदैन। यहाँ चाहिँ बहिनी चाहिँ अब खरायोको लागि चाहिँ घाँस काट्दै हुनुहुन्छ। यता चाहिँ यो बाटो हो, यो चाहिँ अब पहिरोले के अरे पानीले चाहिँ सबै खोतालेर चाहिँ बाटो सबै पहिरो गएको छ। यही भइरहेछ गाइस। अब फेरि जुगा पनि पर्लै आउँछ, झाडीतिर जानै हुँदैन। बिना पैसामा चाहिँ जग्गा के अरे नाप्छन्। बहिनीले खरायोलाई घाँस काट्दै हुनुहुन्छ। म चाहिँ अब यसो बहिनीलाई साथी मात्रै आइदिएको। बिचरा पहिला त अब एक्लै पनि उहाँ घाँस काट्न जानुहुन्छ, जङ्गल जङ्गलमा पुग्नुहुन्छ। अनि हामी चाहिँ यसरी दाजुबहिनी चाहिँ हामी आइरहेछ। अनि त्यो मम्मीको जग्गा चाहिँ यहाँनिर तल थियो, अब यहाँ चाहिँ अहिले देख्दैन। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। यो चाहिँ सबै यस्तो पाखा, यो यता चाहिँ अलिक गएपछि ढुङ्गाहरू यता छ। यहाँनिर चाहिँ जङ्गलतिर चाहिँ जानै हुँदैन, जुगा यत्तिकै आउँछ यो झाडीतिर चाहिँ। म चाहिँ अब यहाँ बाटोतिर रोडतिर यसरी चट्ट हिँडेको छु, बहिनी चाहिँ घाँस काट्दै हुनुहुन्छ। कति एक घन्टामा त भर्छ बहिनी? एक डेढ घन्टा जति चाहिँ यसो बसिन्छ होला गाइस। पहिला सानोमा त मैले पनि धेरै घाँस काट्थेँ। मुठा मुठा घाँस बनाउनु पर्थ्यो, लानु पर्थ्यो। त्यसपछि घाँस आधी घरमा पुर्याएर आधी चाहिँ फेरि साउको घरमा लानु पर्थ्यो। अनि जसको घरमा चाहिँ मोही पार्छ, मोही पार्ने घरमा चाहिँ तपाईँको दुई मुठा घाँस चाहिँ अनिवार्य लानु पर्थ्यो गाइस। त्यसरी चाहिँ खाथ्यो। अब त घाँस काट्न पनि जाँगर छैन, जङ्गल हिँड्न पनि जाँगर लाग्दैन। यस्तो दिनहरू पनि आउँदो रहेछ बहिनी। है तेरिका, होइन तपाईँ यसै घाँस काट्दा त सानोमा यसरी नै घाँस काट्थ्यो है, सानोमा यसरी नै घाँस काट्थ्यो कि पहिला हामीले, त्यस्तै लाग्ने हुने हो नि। म त यहाँ बहिनीको पछाडि पछि पछि जाउँ भने त जुगा त टन्नै आउँदो रहेछ गाइस, स्याउ स्याउती। अब सोतिर जानु पर्यो। ल बहिनी ल ल, यो जङ्गल झाडीतिर चाहिँ जुगा त स्याउ स्याउती होला। है तेरिका, अहिले चाहिँ बहिनीको गम्बुटमा चाहिँ कतिको जुगा सल्क्यो होला। मलाई त दुई चारवटा त आइसकेको थियो। यो पुरा कुहिरो लागेपछि केही देखिँदैन गाइस, अन्धकार। यो कुनै डाँडा खोला पनि देखिँदैन, जङ्गल पनि राम्रोसँग देखिँदैन। बहिनीले यति घाँस काट्दै हुनुहुन्छ। ल हेर जुगा, त्यसलाई बाँधेर घाँस हाल्नु पनि। है तेरिका, है कहाँ कहाँ सल्क्यो यार, यहाँ त भ्याइसकेछ त। ओहो, मसिनो भुरा पो आउने रहेछ है जुगा त बढी त। मलाई त यति जुगा आयो, बहिनीलाई कति जुगा सल्क्यो होला। पानी पनि परिरहेछ अलिअलि मसिनो, पानी अलिक फुसफुस झरिरहेछ कि। ल्याएर यसले नपाएर पुरा खोजिरहेछ यार। अहिले त जङ्गलमा त गाइस यस्तो जुगा आउँछ कि। ल ए मान्छेको गन्ध पाएपछि तन्किँदैछ, तन्केको। यो जुगा त म जता गयो त्यतै त्यति पो आउँछ गाइस, मेरो गन्धले चाहिँ आइरहन्छ। ल हेर एउटा उ त्यो सानो पनि आइरहेछ। म जता गयो त्यतै आउँछ यार। ल हेर फेरि तल फर्क्यो। बहिनीले चाहिँ घाँसको भारी पुर्याइसक्यो। दाइ चाहिँ यहाँ एउटा दुइटा जुगा आए पनि पुरा भिडियो गरेर बसिरहेछ। घाँसको बिस्तारै बिस्तारै घाँसको भारी पुऱ्याउने, म चाहिँ यहाँ जुगा आएको चाहिँ पुरा। अनि बहिनीको खुट्टातिर पनि पुरा जुगा सल्क्यो होला त्यसरी। यसो अलिकति झाडीपट्टि त जानै नहुने रहेछ, पुरा जुगा त ट्याप ट्याप टाँसिने नि। लगभग 1 घन्टा जति 1.5 घन्टा जति हुन लाग्यो होला। बहिनीले चाहिँ यति घाँस भारी पुऱ्याइसक्नुभयो। म चाहिँ यहाँ जुगा आउँछ कि भनेर खुट्टा फिन्ज्याउँदै हिँड्दैछु। यस्तै छ गाइस। अब बहिनीले चाहिँ यति घाँस पुऱ्याउनु भयो, अब चाहिँ जाने त होला नि अब है बहिनी, पुगिसक्यो। अनि यो सबै खरायोले त खाँदैन होला नि त, मोलले पनि हुन्छ होइन?
मल अति मल।
त्यही हो।
अति खरायो।
खरायो चाहिँ कति वर्ष बहिनी?
अस्ति 14 थियो, सबै मऱ्यो, अहिले त दुईवटा मात्र छ।
ए दुइटा छ, फेरि त्यो बच्चा पाइरहन्छ नि त तिनीहरूले चाहिँ। मलाई त खरायोको मासु साह्रै घिन लाग्छ, खानै मन लाग्दैन यार।
किन्नु नि है।
म कहिले पनि खाएन, म जन्मेदेखिबाट अहिलेसम्म खाएकै छैन बहिनी त्यो खरायोको मासु चाहिँ। खरायोको भयो, हाँसको मासु भयो होइन, यिनीहरू चाहिँ अहिलेसम्म खाएको छैन मैले चाहिँ।
हाँसको त किन है?
हाँसको चाहिँ अहिले त्यो हिलोमा हिँड्छ, घिन लाग्छ कि खानलाई। अब भन्छ बहिनीले घाँसको भारी ढाकटुक पुर्याइसक्नु भयो। अनि यहाँ यतातिर पनि अहिले कुही त्यो बादलहरू सबै फाटिसक्यो, यहाँ यो पाखाहरू पनि अहिले देख्न थाल्यो गाइस। अब हामी चाहिँ बहिनी हामी चाहिँ अब जान्छौँ होला। जुगा देखेर पनि फेरि जुगा त समाएर हातमा राखेर सुर्ती मोलिदिइहाल्ने हो नि जुगा त। ल बहिनी चाहिँ रेडी भयो, घाँस बोकेर हिँड्नु भएको छ। अब म पनि हिँड्ने, अलिक बिस्तारै हिँड्नुहोस्, यो बाटोतिर डर हुन्छ, यस्तो खाल्चा खुल्ची छ पहिरो गएको। अब यहाँ हिँड्दै हिँड्दै जुगा सल्किन्छ फेरि, यो तनाव छ त। दुई तिनवटा चाहिँ एकैचोटि सल्किहाल्छ। ऊ एउटा सुरु भइसक्यो, अहिले भर्खरै एउटा सल्क्यो। हैट झाडीमा खुट्टा टेक्ने बित्तिकै त ए हस् हस् हस्, बिस्तारै बहिनी, बिस्तारै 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 बिस्तारै।
राम्रोसित आउनु है। नपाएको के।
मेरो त झन् एउटा खुट्टा पनि अलि राम्रो भर पाउँदैन, खुट्टा दुखिरहन्छ। ल बिस्तारै हिँड्नुहोस्।
त्यो त
यो यस्तो घाँसमा यति जुगा हुन्छ कि त खुट्टा टेक्ने बित्तिकै 5-7वटा त टाँसिहाल्छ। यो यसपालिको बर्खाले चाहिँ पुरा पहिरो गएर चाहिँ यो बाटो साटो सबै ढाकिसकेको छ गाइस। पुरो चाहिँ यो घाँसतिर यस्तो जुगा हुन्छ। राम्रो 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 पानी पर्नुपर्छ गाइस, धेरै जुगा आउँछ। स्याउदी जुगा फलिन्छ यहाँ त। ल हेर, ए टाँसिसक्यो यार जुगा। साला कतिवटा माने त ल ल हेर टाँसिएको भ्याएछ हजुर। ए हस् बहिनी, म ऊ त्यहाँ तल गएर बस्छु। यहाँ कार्यकर्ताहरू सल्किया रहेछ जुका चाहिँ। हजुर
त्यहाँ हिँड्नु न फेरि मलाई अहिले धकाल्नुपर्छ।
हजुर,
तपाईँलाई फेरि माथि बोलाउनु पर्छ मैले।
किन बहिनी
मलाई धकाल्नुपर्छ क्या।
घाँस दगल दिनलाई? ए हस् हस्, हुन्छ बहिनी हुन्छ।
फेरि तपाईँलाई।
ल हेर धमाधम नाप्दैछ त यार। हैट, कहाँ चाहिँ उकालो लाग्यो त यार। साला जुका पनि। यो चाहिँ पानी पर्दाखेरि बस्ने ठाटी पो के भनिन्छ है बहिनी? ठाटी पो होइन?
त्यस्तै यहाँको भाषामा खानु भन्छ।
ठाटी पो भन्ने चाहिँ नेपाली भाषामा भनिन्छ। यहाँनिर पानी खान नपाए पनि धारा त छ गाइस, तर पानी आउँदैन। मैले त अघि त्यो कुन चाहिँ भारी बिछाइरहेछ भनेर यो कालो भारी बिछाएको जस्तै देखेको थियो। जाने बहिनी अब चाहिँ ल, अब बहिनीले भारी बोक्दै हुनुहुन्छ। अब हामी चाहिँ दाइले के सुख छ है, आनन्दै बहिनीको भिडियो गर्यो, मजाले हिँड्यो।
पायो।
तर नातिनुहोस् बहिनी, मेरो पनि दिन आउँछ।
भिडियो बनाउनु के त हेर।
ल सन्चै हुनुहुन्छ नि तपाईँहरू? फुपू पर्छ है, हामीले त
तपाईँले नि फुपू भने नि हुन्छ।
फुपू भने नि भयो। के अरे
फुपू हो, सासु हो ऊ पनि।
नेपाली बोल्न आउनुहुन्न र?
अह, दुइटाले आउँदैन।
ए यहाँ मात्रैको भाषा है। यो भेडाको होइन? तपाईँ खानु न बहिनी, खानु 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 बहिनी खानु।
खानु खानु, पहिला खानु।
अझ बहिनीले यहाँ यो भेडाको चाहिँ के अरे भेडाको ऊनको चाहिँ धागो चाहिँ बाँड्दै हुनुहुन्छ उहाँले चाहिँ। यता चाहिँ फुपूहरू हुनुहुन्छ, उहाँ चाहिँ फुपू नै पर्छ है उहाँलाई चाहिँ।
उहाँलाई नि फुपै पर्छ।
हामी चाहिँ यहाँ एकछिन थकाइ माऱ्यो, बहिनीले यसो घाँसको भारी चाहिँ यहाँ बिछाएर चाहिँ थकाइ मारेर पानी सानी खाएर चाहिँ हामी अब एकछिनपछि चाहिँ हामी तलतिर जान्छौँ होला, तल घरमा चाहिँ।
थकाइ मारेको।
यहाँ दुईवटा फुपूहरू मात्रै बसिरहनुहुन्छ, अरू?
अँ, एउटा बाबु छ सानो, नानीसँग पढ्छ घरमा।
ए ए
उनीहरू दुईजना मात्रै हो।
यो उ गरेर रहेछ अलि सिमान्टीले नर्मल प्लास्टर गरेर छोडेको रहेछ है। यो चाहिँ भूकम्प आएपछि पछि बनाएको होला भत्केर। नेपाली चाहिँ कति पनि आउनुहुन्न उहाँ फुपूहरूलाई? कति पनि बोल्नुहुन्न कहिले पनि?
आउँदैन। अँ,
ए
नेपाली बोल्न नआएर त ऊ उता लमजुङ नबसेको, मामा त लमजुङको हो नि त।
ए भनेपछि यहाँको भाषा मात्रै उहाँले जान्नुहुन्छ है। अब यो कसैको अर्डरमा आएको यो बुन्नु उहाँहरूले बाँड्नु भयो यो?
होइन, आफै ओढ्ने बखु आफै ओढ्ने भन्छ।
ए ए
त्यो के त घरमा नि बाबुको छ नि त, नानीको बाबाको त्यो जस्तै।
जोस्। अँ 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 ए बहिनीले मजाले त्यो फुरुङ जसरी चाहिँ फुरुङ भन्छ कि हामीले पहिला फुरुङ खेल्थ्यौँ कि त्यो यस्तो डल्लो डोरी बारेर सुइँ हान्दाखेरि यस्तो घुम्छ नि, त्यसरी नै टक्क घुमिरहेको छ।
बोक्लो नि ला नकुबिया छ नकुबिया।
चिप्ल्यो
सोदोब्रा ले सोदोब्रा।
चिप्ल्यो। आज चाहिँ यहाँ बहिनीले र चाहिँ गिरिया मन्दिरले चाहिँ पानीपुरी बनाएर हामी चाहिँ खान लागिरहेछ गाइस। सबै सामानहरू रेडी गर्दैछ। अब चाहिँ यहाँ त्यो के भन्छ अरे भित्र हाल्ने चाहिँ त्यो
बिडी बनाउँदैछ।
आलु र त्यो काँक्रो साँक्रो यताउता हालेर चाहिँ बनाउँदैछ गाइस। अन्त चाहिँ हामी चाहिँ खान लागिरहेछौँ। मम्मी चाहिँ उता हुनुहुन्छ। यहाँ भान्जी चाहिँ मजाले कार्टुन हेर्नु भएको छ। अब चाहिँ खाने तर्खरमा छ गाइस। गिरिया मन्दिरले चाहिँ त्यो पानीपुरीमा भित्र हाल्ने गुदी आलु र चाहिँ काँक्रो प्याज खुर्सानी चाहिँ फेरि म खान्न है। यस्तोहरू चाहिँ बनाएर चाहिँ यो पुरा ढेँडो यसरी यो चाहिँ मेरो चाहिँ गिरिया मन्त्री हो।
हातले ngaचक मुचुक चोप्छ। यो हात नराम्रो हात होइन, यस्तो राम्रो हात।
यो चाहिँ बिरे नुन हो,
यी बहिनीले टाकटुक बनाउँदै हुनुहुन्छ।
यो त आलु खोर्सानी हो, लोकल खोर्सानी,
यो चाहिँ
तुम्सीकाबाट लोकल काँक्रो, लोकल आलु, चाउचाउ त बेगासी भयो,
चाउचाउ त बिगासी भएको।
चाउचाउ त बेगासी लिएको।
यहाँ एक दुई पोका चाउचाउ यहाँ छ। अब यहाँ बनाउनलाई रेडी गर्दै हुनुहुन्छ।
ड्यामको ड्याम
यी बहिनीले पुरा कुटिरहेछ,
बिडीको नुन कुट्दै हो मैले यहाँ।
बिरेनुन कुट्दै हुनुहुन्छ। ल गाइस, म त अब ससुरालीमा बसेर पानीपुरी धमाधम खाने हो। अब बनाउँदै हुनुहुन्छ।
你的 这个在一
तर यो
बिरेनु ना।
बिरे नुन
बिरेनुन चाहिँ पादेको जस्तो गन्ध आउँछ, अमिलो त्यो गन्ध आउने कि। अब चाहिँ आज चाहिँ पानीपुरी खाने। मम्मी चाहिँ त्यो स्वेटर बुन्दै हुनुहुन्छ।
नानीतिर चाहिँ स्वेटर बुन्दैछ, फेरि न गर्दैछ या।
हजुर। अब चाहिँ
पानीपुरी त
पानीपुरी चाहिँ अब
पानीपुरी देखाउनु न।
यहाँ अब बनाइसक्यो। अब त्यो चाहिँ जुन पानीपुरी फुल्लाको चाहिँ कता छ? कहाँ? यता पछाडि। हेर्नुहोस् गाइस, अब पानीपुरी चाहिँ यत्रो बाल्टिनभरि बनाएको, यो देख्नु मात्रै धेरै हो, खाँदा खाँदै सकिहाल्छ। पानीपुरी चाहिँ उता राखेको छ गाइस, यता चाहिँ भित्र हाल्नलाई गुदी बनाउँदैछ। अब त अब ससुरालीमा बसेर चट्ट आज 4-5 दिन भइसक्यो, खाने बस्ने भइरहेछ गाइस। अब 6-7 दिन छ यसो बस्ने पनि, 6-7 दिनपछि चाहिँ अब धादिङ फर्किन्छ होला म। यही छ गाइस जिन्दगी। भइसक्यो है। कति पोका चाउचाउ हाल्यो र? दुई पोका, दुईवटा हालिदेऊ न, ब्ल्याङ्ग पड्काइदेऊ न। हो त्यसरी धोतीले चना चटनी बनाउँदा पड्काएर झरपझुर पारेर अनि त्यसमा हालेर चाहिँ गर्छ। काँक्रो धेरै काटेछ यार। कि पानी आयो यो टङ टुङ टुङ गरेर बहिनी। ओहो लु लु लु, पानी पोख्यो, पानी पोख्यो, पानी पोख्यो। ल गाइस, अब चाहिँ हामी पानीपुरी खानालाई चाहिँ व्यवस्था गरिरहेछौँ। यहाँ मेरो भाग छुट्याइरहेछ, बहिनी पनि रेडीमा हुनुहुन्छ उहाँ पनि। यो चाहिँ मेरो महिला सम्मानको के अरे गृहमन्त्री हो है। अब चाहिँ मस्तले खान पर्यो। यो पानीपुरीको झोल हो यो गाइस।
यस्तो त मेरो कोठामा पनि थुप्रो हुन्छ होइन, डिब्बामा चाहिँ मैले जम्मा गरेर राखेको हुन्छु।
सुर्तीको छोल
यहाँ गिरिया मन्दिरलाई यसो देखायो भने त एक कोस परा भएको छ त्यो बनाएर। अब हामी चाहिँ खान लागेको छ गाइस। खै एउटा ल्याउ त, म खाइहाल्छु एउटा।
चम्चा ल यहाँ यहाँ
ल गाइस, एउटा मैले यहाँ सुरु गरिरहेको छु। पानी हालिदियो, यसो पानी हालिदियो अहिले यो खानु पऱ्यो, डुब्नु मिल्दैन। ल खै मम्मी, खै मम्मी, ल बहिनी चाहिँ, ल है बहिनी, ल अब चाहिँ म चाहिँ सुरु गरेँ गाइस। हो चाहिँ मम्मी चाहिँ कति जानुभएछ, अब हामी चाहिँ सुरुमा छ।
बिस्तारै
एकदम दामी हो,
के
मधेसीले बनायो भन्दा दामी।
12 किलोको
नेपाली हो नि त, नेपाली गुरुङलीहरू।
यो भने अलि आफूले बनाएको छ अर्ग्यानिक जस्तै टाइपको हुन्छ।
यसले
त मधेसीहरूले चाहिँ अनि धेरै केमिकल हालेर एकदम टेस्ट बनाउँछ, तर त्यसले चाहिँ चाँडै आफूलाई असर गर्छ।
ल
बहिनीले खाएको एक सर्ट लिनु पऱ्यो भनेको खै
बादै खाछ।
ल त एकचोटि एक सर्ट लिइहाल्नु पऱ्यो केही भनेर है।
के भन्ने त? गाइजहरू आउनु पानीपुरी खान।
25वटा दिएको थियो, खाँदैछु गाइस। बहिनी पनि यता खाँदै हुनुहुन्छ, उहाँले अचार सचार सबै बनाउनु भयो सबै। अनि यता चाहिँ गिरिया मन्दिर उहाँ पनि खाँदै हुनुहुन्छ। मैले त 10-15 वटा जति त खाइसक्यो होला गाइस। अब खाँदै जाउँ कति खान सकिन्छ। एकदम रहर लागेको थियो, पानीपुरी नखाएको धेरै भएको थियो। मम्मी पनि खै बाहिर कतितिर जानुभयो होला।